यो पछाडिबाट गोली हानेछ, यहाँबाट निस्किएको थियो होइन, यहाँबाट गोली निस्किएको थियो कि दुईवटा गोली हानेको थियो।
ओहो हो हो हो।
त्यसपछि साथी एसाल्ट ग्रुप त टोटल घाइते भयो क्या हाम्रो होइन।
ओहो हो हो।
त्यसपछि अर्को डिफेन्स ग्रुप अगाडि बढ्यो, त्यो पनि त्यस्तै भयो। कसैको हात छैन, कसैको यो पछाडि यताबाट लागेर यतापट्टिको हात दुइटै आँखा छैन, कसैको नाक छैन, कसैको कान छैन, घाइते चाहिँ माथि हेलीबाट पनि हानेछ, बम बर्साएको छ, तल पनि चाहिँ उसले हामीमाथि हमला गरेको छ।
ओहो, त्यो घाइते है सर?
त्यस्तो भयो नि। म त्यहाँबाट यसरी हाम फालेँ नि, तल एउटा खेतको कुनामा चाहिँ पानीको कुवा रहेछ क्या। म त्यो खेतबाट अर्को खेतमा हाम फाल्दाखेरि हाम्रो मेसलाई टार्गेट गरेर चाहिँ त्यो 81को सेल हानियो क्या हेलिकप्टरबाट।
ए भान्सामा? एहे,
हेलिकप्टरबाट उसले 3 किलोमिटर हामीलाई लखेट्यो त्यसले।
आर्मीले लखटेको लखेटी।
साँचो कुरा 3 किलोमिटर लखेट्यो भनौँ न। हामी एउटा हरिनासको जङ्गल बने।
ओहो सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
सर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? रोल्पाको आक्रोशजी जनयुद्धमा लामो समय रहनुभयो, पछिल्लो समयका दिनहरू चाहिँ व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ हजुर?
धन्यवाद यहाँलाई। अब व्यक्तिगत जीवन भन्दा पनि हाम्रो मुख्यतः संस्थागत जीवन नै यहाँसम्म हामीले ल्याइरहेका छौँ होइन।
हो हजुर,
म भन्नुहोस् न, अहिले म काठमाडौँमा छु, तपाईँसँग छलफल गर्दा म पार्टीकै मिटिङमा आएको थिएँ होइन।
हो हो हजुर
खासमा व्यक्तिगत जीवनलाई हामीले छोडेको र यता संस्थागत जीवनमा लागेको लगभग मेरो पार्टी जीवनमा अहिले चाहिँ 25-26 वर्ष भयो होइन।
हजुर, निरन्तर रूपमा
हो, एकदम एकदम। त्यसो भएको हुनाले चाहिँ व्यक्तिगत जीवन मेरो लागि जहिले पनि सहायक भयो, खास मुख्य रहेन भन्नुहोस् न।
हजुर। आक्रोशजी, अहिले घर परिवारमा को को हुनुहुन्छ हजुर?
हाम्रो घर परिवारमा हामी सबै 14 जना छौँ अहिले, 14 जना, एकदम ठुलो परिवार छ होइन।
14 जना है, ठुलो परिवार। हजुर।
मेरो बुवा र आमाबाट हामी 4 भाइ 4 दिदीबहिनीहरू हो।
ए हजुर,
सबैभन्दा जेठो सुपुत्र चाहिँ म हो होइन।
ए तपाईँ है? हजुर।
म नै युद्धमा सहभागी भएको थिएँ होइन।
ओ ओ हो हो
त्यति बेलाको आवश्यकतालाई मैले महसुस गरेर त्यसपछि मेरो माइलो भाइ थोरै पढाइ छोडेर अब जान परिवारको लागि बाहिरिनु पनि पर्यो, तर अहिले घरमा छन् उनी होइन।
हजुर हजुर हजुर
त्यसपछि साइलो भाइ पनि अब जबको सिलसिलामा नेपालभित्रै छन्, यहीँ छन्।
हजुर हजुर,
कान्छो भाइ अलि मानेनन्, उनी अलि बाहिर छन् होइन।
ए हजुर,
म स्टुडेन्ट त स्टुडेन्ट नै हो तिनी, तर पढ्नको लागि उनी बाहिर गएका छन् होइन।
हो हजुर,
हामी 4 भाइ चाहिँ सँगै छौँ। 4 भाइ मध्येमा कान्छो भाइको चाहिँ बिहे भएको छैन, हामी 3 भाइको चाहिँ बिहे भयो।
ए ए
अर्को 4वटा मेरो बहिनीहरू, चारै बहिनीको चाहिँ विवाह भएको छ।
ए ए
भान्जा भान्जीहरू छन्, पढी राखेका छन्, ठिकै छ। हाम्रो घरमा चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ, त्यसपछि मेरो म्याडम हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ, एकदम रोल्पा घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
ए हजुर, रोल्पातिरै हुनुहुन्छ होला है? कुन ठाउँ सर तपाईँको रोल्पा चाहिँ?
मेरो साबिकको जिनाबाङ 8 पर्छ रहमाईमा, अहिले चाहिँ गङ्गादेव गाउँपालिका 2 रहमाईमा पर्छ हाम्रो।
हो, ए तत्कालीन माओवादीको एकजना चर्चित नेता आदर्शजीको गाउँपालिका होइन अहिले चाहिँ?
हो, आदर्शजीको गाउँपालिका।
हजुर,
आदर्श मेरो नाताले मामा पर्नुहुन्छ होइन।
ए हजुर,
अब हाम्रो पार्टीमा पोलिट ब्युरो सदस्यमा अहिले कार्यरत हुनुहुन्छ, उहाँ पनि काठमाडौँमै आउनु भएको छ, हिजो हामी सँगै थियौँ।
हो हो, ए हजुर।
हजुर।
आक्रोशजी, आज म खास गरेर दर्शकहरूलाई तपाईँ मार्फत चाहिँ त्यो स्याङ्जाको चित्रेभन्ज्याङ भिडन्त, जहाँ चाहिँ आर्मीको रेन्जर फोर्ससँग तत्कालीन जनमुक्ति सेनाले दिनभर चाहिँ लामो भिडन्त गरेको थियो र त्यहाँ मानवीय क्षतिहरू पनि भएको थियो र प्राविधिक क्षतिहरू पनि भएका थिए, त्यो विषयमा म विस्तृत रूपमा कुराकानी गर्नेछु।
औ औ औ औ
तत्कालीन आर्मीको सेलेक्टेड फोर्स, रेन्जर फोर्स र जनमुक्ति सेना बिचको भिडन्त होइन सर?
औ औ
खासमा तपाईँहरू त्यो गण्डकमा चाहिँ गएको कति भएको थियो सर? त्यो गण्डक अभियानकोबाट चाहिँ सुरु गरौँ न हामी।
हजुर, धन्यवाद यहाँलाई। हाम्रो कस्तो थियो भन्दाखेरि चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने योजना पार्टीले बनाएको रहेछ।
हजुर,
त्यसको प्रशिक्षण हाम्रो जनमुक्ति सेनालाई पनि हाम्रो उवा उवामा त्यो प्रशिक्षण भएको रहेछ, रोल्पाको उवामा।
हो, रोल्पाको उवामा। हजुर।
4 डिभिजन सेना चाहिँ पोखरा नजिकको भूगोलमा केन्द्रित गर्ने र पोखरा कब्जा गर्ने भन्ने प्लानिङ चाहिँ पार्टीको रहेछ।
हो। हो। ए।
त्यसपछि हामी चाहिँ रोल्पाबाट हिँडिसकेपछि अझ भन्नुहोस् न तपाईँ त म यता मसिना, म गुल्मीबाट फर्किसकेपछि 4 महिने अभियानमा एकीकृत जनसैन्य अभियान अन्तर्गत चाहिँ म रोल्पाको दक्षिणी भूगोलमा आएँ।
हो। हो। ए हजुर।
मलाई पार्टीले त्यहाँ पठाएको थियो।
ए हजुर। हो।
मलाई त्यहाँ पत्र गयो एउटा, तपाईँ गण्डक जानुपर्ने भएको हुनाले तुरन्त यो पत्र पाउन साथ फर्किनु होला भनेर चाहिँ मलाई पत्र गयो।
ए।
पत्र त्यहाँ गइसकेपछि हुलाक पनि व्यवस्थित थियो त त्यति बेला हाम्रो, एकदम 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 सञ्चार यति मजबुत थियो हाम्रो।
संचार होइन पार्टीको। हो।
त्यसपछि म त्यो पत्र पाउन साथ तुरन्त फर्केँ।
ए।
फर्केर म चाहिँ घरमा पुगेँ।
अ।
घरमा पुग्दाखेरि भन्नुहोस् न, मैले बाटोमा एकजना मेरो फुपूको छोरा भाइ राइफल बोकेर फर्किरहेको रहेछन् सम्पर्कमा।
हो। ए।
बाबु तिमी हाम्रो घर पसेर आएको भनेको मैले, दाइ म घरमा पसेर आएको, बाबु जन्मिया रहेछन्, 12 दिन भएको रहेछन् भनेर भने।
हो। ए।
मलाई जन्मिने कुरा पनि थाहा थिएन, जन्मेको पनि थाहा थिएन।
हो। हो।
पछि म घरमा पुगेँ।
ए।
घरमा पुगिसकेपछि 12 दिनको बाबु भए रहेछन्, 12 दिनको साँझ पनि बसेँ, 13 दिनको दिन पनि बसेँ, तर 14 दिनको दिनमा मलाई बिदाई गरियो।
ए। हो। त्यो काखे बच्चाले छोडेर होइन गण्डकतिरको बिदाई।
एकदम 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 गण्डकतिरको म यात्रामा चाहिँ मलाई पठाइयो र म पार्टीले बिदाई गरिसकेपछि म एक्लै हाम्रो तल सुकौडार भन्नेमा आएँ।
हजुर हजुर। हो।
त्यहाँबाट म चाहिँ थबाङ जाने भन्ने थियो, म थबाङ पुगेँ।
ए।
थबाङ नपुग्दै साथीहरू भेटिनु भयो।
ए।
हामीले चाहिँ अन्तिम एउटा राइफल पोस्ट भन्नेमा दीर्घ सरसँग हामीले सँगै एक रात पनि खाना खायौँ, बासो पनि बस्यौँ।
हो। हजुर।
पछि उहाँ शहीद हुनुभयो होइन अर्घाखाँचीमा।
हो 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 हो।
त्यसपछि त्यहाँबाट अगाडि बढिसकेपछि उवादेखि गुल्मीको भूगोलसम्म आउँदा त भन्नुहोस् न त्यो घाँससहितको बाटो पुरै मैदान थियो कि हिलोले, त्यो बर्खाको समय पनि त्यति बेला होइन।
ए।
अब भन्नुहोस् न 4वटा डिभिजन सेना चाहिँ त्यहाँ हिँड्दा कस्तो भयो होला, एकदम घाँस भन्नुहोस् न पुरै बाटो खनेको जस्तो के
त्यो घाँसमा होइन? त्यो गुल्मी आइपुग्ने बेलासम्म त साह्रै अप्ठ्यारो नै भयो होला यसो, ठुलो फर्मेसन।
एकदम। त्यहाँ अझ अर्को एकदम एकदम अर्को इन्ट्रेस्टिङ कुरा छ, जनमुक्ति सेना पहिले आइसकेको थियो, हामी छुटेको टिम पछि आयौँ हामी।
हजुर। हो। हजुर।
त्यहाँ गुल्मीको एकजना दुईजना बहिनी हुनुहुन्थ्यो हाम्रो रुट गाइडर, उहाँहरू पार्टीको नेता रहेछ गुल्मी जिल्लाको, उहाँहरू त्यहाँ प्रशिक्षणमा जानुभएको रहेछ।
ए हजुर। ए।
हामी उहाँहरूसँगै आयौँ।
हजुर।
आउँदाखेरि चाहिँ त्यहाँ जङ्गलमा चाहिँ जुकाहरू त्यो माथि रुखहरूमा हुँदो रहेछ कि, त्यो रुखहरू जुकाहरू भन्नुहोस् न, त्यो पानी परिरहेको सेमसेम पानी होइन, हामी हिँडिरहेको।
जुकाहरू है? ओहो। ओहो।
त्यसपछि त्यो जुकाहरू सिधै टाउको तल त हुने नै भयो, टाउकोबाट पनि तलतिर झर्ने भन्नुहोस् न त्यो लेकमा भन्नुहोस् न।
त्यो लेकमा
त्यसपछि त्यहाँ एकजना गुल्मीकै बहिनी साँच्चीकै भित्रैदेखि चिच्याउनु भयो कि, कराउनु भयो भन्नुहोस् न।
डरले? ए हजुर।
त्यति बेला मैले भने होइन, जुकासँग डराउने साथीहरू पनि क्रान्ति गर्नुहुन्छ, किन समावेश भएको होला भनेर मैले आफै त्यति नमिठो कुरा चाहिँ मैले त्यहाँ गरेको म अहिले पनि सम्झिन्छु कि।
ए।
त्यहाँ गइयो, त्यहाँबाट चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरि 18 दिन 2 रातमा हामी स्याङ्जाको चित्रेभन्ज्याङको ढुङ्गे ठाँटी भन्ने पनि पुगियो।
ए 18 दिनपछि है?
18 दिन 2 रातपछि हामी चाहिँ स्याङ्जाको चित्रेभन्ज्याङको ढुङ्गे ठाँटी भन्नेमा पुगियो।
ए। ओ। हजुर।
ढुङ्गे ठाँटीमा पुगिसकेपछि हामीले त्यहाँ खाना खायौँ।
हजुर।
खाना खाइसकेपछि त्यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ चितवनतिरको, मैले अहिले नाम बोलेँ, पार्टीको सेक्रेटरी हुनुहुन्थ्यो त्यहाँको, हो स्याङ्जा जिल्लाको पार्टीको सेक्रेटरी मैले पहिलो देखेको त्यहीँ हो फेरि है।
ए स्याङ्जा जिल्लाको। ए हजुर। हजुर।
उहाँले चाहिँ यस्तै बाटोमा हामीलाई बोलाउनु भयो।
ए।
बोलाएर चाहिँ उहाँले के भन्नुभयो भने ऊ त्यहाँ माथि सेना देख्नुभयो भन्नुभयो, अँ देख्यौँ भन्यौँ हामीले।
ए।
त्यसपछि हामीसँग हाम्रो जनमुक्ति सेना चाहिँ सबै आफ्नो अर्कोतिर लागिसक्यो, एउटा सानो टुकडी छ हामीसँग।
ए।
हामीले चाहिँ यो किन हाम्रो पछाडि आइराखेको छ, यसलाई हामीले चेक गर्नुपर्ने भएको छ होइन।
हो। ए।
त्यसकारण चाहिँ यसलाई 1:25 फायर खोल्ने भनेर चाहिँ उहाँले यस्तो हामीलाई बाटोमा चाहिँ क्लास दिनुभयो।
ए भन्नाले चाहिँ तपाईँहरूको आँखाले देखिने रेन्जमा चाहिँ सेनाहरू आइसक्नु भएको छ।
आइसकेको थियो होइन, नजिकै भन्नुहोस् न, 1 किलोमिटरको दूरीमा पनि थिएन कि, आधा किलोमिटरको दूरीमा थियो सेना भन्नुहोस् न समथिङ।
ओहो। हजुर हजुर।
त्यसपछि उहाँले त्यो मात्रै भन्नु भएन, हामीलाई के भन्नुभयो अर्को कुरा भने हामी लडाइँ लडेर स्याङ यो यही जिल्लामा लडाइँ लड्ने, यही जिल्लामा हामी बस्न सकिँदैन, त्यसकारण हामी अर्को जिल्ला जानुपर्ने हुन्छ भनेर चाहिँ उहाँले हामीलाई भन्नुभयो।
हो। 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 ए अँ, तपाईँहरूको टिमलाई चाहिँ जम्मा गरेर
मैले सोचेँ होइन, एकदम हाम्रो टिमलाई जम्मा गरेर हामी त यता राप्तीबाट गएका छौँ होइन, त्यहाँको भूगोलसँग पनि हाम्रो परिचय छैन, जनतासँग पनि परिचय छैन होइन, त्यहाँको पार्टी पनि त्यति ठुलो थिएन त्यति बेला होइन।
सेक्रेटरीले हो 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 हो
त्यस रोड गाइडरको रूपमा मात्रै काम गर्न सक्ने र अलिकति गतिविधि बढाउन सक्ने मात्रै टिम थियो स्याङ्जामा त्यति बेला।
हो हो हो
त्यसपछि उहाँले त्यो भनिसकेपछि होइन, यो स्तरको लिडरले चाहिँ यही जिल्लामा लडाइँ लडेर यहीँ बस्न सकिँदैन भनेर नभनिदिएको भए हुन्थ्यो नि भन्ने चाहिँ मलाई त्यति बेला त्यहाँ लाग्यो है, त्यति बेला एकदम लाग्यो मलाई होइन।
हो ए मनमा लाग्यो है। हजुर।
तर उहाँले भन्नुभयो फेरि, उहाँले जायज कुरा गर्नुभएको रहेछ होइन, लिडरहरूले चाहिँ आफ्नो कार्यकर्तालाई स्पष्ट गराउँदा राम्रो हुन्छ नि त।
हो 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 हो
त्यसपछि 1:25 हाम्रो जनमुक्ति सेनाले चाहिँ फायर खोल्यो
हो। ए भन्नाले तपाईँहरूको चाहिँ त्यहाँ सानो टिम थियो सर जनमुक्ति सेनाहरूको चाहिँ?
एकदम। किनभने त्यहाँ किन अरू फर्मेसन बाहिर गयो अरू सेना भन्दाखेरि चाहिँ त्यहाँ पोखरामा पोखरा आक्रमण गर्ने भन्ने जुन प्लानिङ रहेछ त्यो एक्सपोज भइसकेपछि त्यहाँ चाहिँ सबै सेना रिट्रिट भयो।
हो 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 हो। ए
त्यसपछि त्यहाँ रहेछ एउटा त्यसलाई रिट्रिट गराउने फोर्स मात्रै त्यहाँ बसेको रहेछ कि, त्यो कुरा हामीलाई पछि थाहा भयो।
ए हो हो हो
1:25 फायर खोल्यो, खोलिसकेपछि हामीलाई लगभग भन्नुहोस् न त्यहाँ 3 किलोमिटर हामीलाई लखेट्यो त्यसले।
हो। आर्मीले लखटेको लखेटी।
साँचो कुरा 3 किलोमिटर लखेट्यो भनौँ न। हामी एउटा हरिनासको जङ्गल भन्ने छ त्यहाँ होइन, त्यो हरिनासको जङ्गलमा अहिले त हाँसो आउँछ, त्यति बेला हामीसँग हाँसो पनि थिएन होइन।
ओहो। हजुर। ओ ओ
हामीसँग सङ्गठनको हामी व्यक्तिहरूलाई चाहिँ झोलेहरू भन्दै आउँथ्यो हेपेर, हामीसँग त ठुलो हतियार हुन्थेन नि त।
ए अँ ओ हो ओ ए
त्यसपछि जहाँ सेना छ त्यहीतिर हामी जानु पर्थ्यो कि फेरि। त्यसपछि हामीलाई 3 किलोमिटर सेनाले चाहिँ लखेट्यो।
ओ
त्यसपछि हामी ब्याक हुँदै तल क्याक्मीमा हाम्रो खानाको तयारी हुँदै थियो, त्यहाँ मेस चलिरहेको थियो।
ए
त्यो मेस ग्रुप हाम्रो भन्नुहोस् न, सङ्गठन फाँटको काम के भन्दाखेरि चाहिँ मेस चलाउने, सैन्य फाँटको काम के भन्दा लडाइँ लड्ने, अन्यथा चाहिँ त्यसले खेल्न पाउनु पर्यो, मजाले खान पाउनु पर्यो, त्यति भयो त्यसलाई पुग्यो।
ओ ओ हो ओ हो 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 हो
त्यस्तो हुन्थ्यो त्यति बेला भन्नुहोस् न। त्यसपछि हामी त्यहाँ चाहिँ कति क्षति भयो त्यो पनि हामीलाई थाहा भएन, कति घाइते हुनुभयो, कति शहीद हुनुभयो त्यो केही पनि थाहा भएन हामीलाई।
हो।
किन थाहा भएन त भन्नुहुन्छ भने चाहिँ हाम्रो मेसलाई टार्गेट गरेर चाहिँ 80 के अरे त्यो माथिबाट भन्नुहोस् न त्यो 81को सेल हानियो कि हेलिकप्टरबाट।
ए भान्सामा? एहे।
हेलिकप्टरबाट उसले हान्नलाई हाम्रो मेसमा हान्छु भनेको वा त्यसले चाहिँ यिनलाई डराउन दिन्छु र भगाउँछु भनेको त्यो कुरा हामीलाई थाहा भएन। तर उसले हानेको 81को सेल चाहिँ एउटा गोठमा पर्यो, त्यहाँ गाई भैँसी थिए होइन, गाई भैँसी थिए, तर त्यो मिस भयो, विस्फोट भएन, त्यो विस्फोट भएन।
ए ए ए ए विस्फोट भएन होइन?
त्यसपछि त्यो हेलिकप्टर चाहिँ फिर्ता गयो। फिर्ता गइसकेपछि हाम्रो त्यहाँ अब लगभग सेना जता छ त्यतै जानुपर्ने भयो।
हो
अब माथिबाट हेलिकप्टरले हानेको छ, 81को सेल चाहिँ त्यहाँ हानेको हामीले देखिहाल्यौँ, विस्फोट भएन, क्षति केही पनि भएन।
हो
त्यसपछि हामी सेनातिर कसरी जाने त भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ गन्जागोल आगो थियो नि त, त्यहाँ दाल पाकिरहेको थियो, तरकारी पाकिरहेको थियो, भात पाकिरहेको थियो, त्यसमा हामीले पानी राखिदियौँ।
हो हो। ए
त्यो आगोमा पानी खन्याएर हामी हिँड्यौँ।
ए
हिँड्नु किन पर्यो त त्यति बेला भन्दाखेरि चाहिँ हाम्रो इन्ट पनि यता पाल्पाको रामपुर साइडबाट सेना आउँछ कि भनेर हाम्रो पनि इन्ट गएको, उताबाट फेरि सेनाको पनि आफ्नै तरिकाले इन्ट पठाएको।
ए
सेनाको इन्टले हाम्रो इन्टलाई समातेछ, हाम्रो इन्ट दुईजना, हाम्रै सेनाको इन्ट पनि दुईजना।
ए ए
त्यसपछि एकजना हाम्रो सेनाको हाम्रो इन्ट हाम्रै सेनाले हाम्रो मेसको इन्टलाई समातिसकेपछि एकजना साथी पुरै भागेर आउनुभयो।
हो
उहाँका यो कपडाहरू पुरै च्यातिएको, उहाँ काँडाहरूमा चाहिँ भन्नुहोस् न त्यति बेला प्राणको बाहेक एउटा आश हुँदैन।
हो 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 हो
अर्को कुरा चाहिँ के हुँदो रहेछ त्यति बेला युद्धमा भन्दाखेरि चाहिँ आफ्नो फर्मेसनलाई बचाउने, आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, आफ्नो कर्तव्य, तर आफ्नो प्राणलाई आहुति दिएर पनि बचाउने भन्ने त्यति बेला हुन्थ्यो हामीमा, भित्रैदेखि त्यो आउँथ्यो।
हो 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 हो।
त्यति बेला उहाँ आउनुभएछ, आइसकेपछि उहाँले के भन्नु भने यताबाट पनि सेना आएको छ भनिसकेपछि आफ्नै सेनालाई सेना आएको छ झोकिएर हाम्रो एकजना साथी समात्नुभयो, समातेको छ दुश्मनले, त्यति बेला दुश्मन भन्थ्यौँ हामीले।
ए आफ्नै सेनालाई झुक्केर। ए हो
त्यसपछि म चाहिँ भागेर आएको, अब हामी कता जाने भनिसकेपछि एकदम अत्तालिएर आउनुभयो।
अत्तालिएर आउनुभयो उहाँ चाहिँ।
आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ माथि सेनातिर गइयो। सेनातिर गइसक्दाखेरि पछाडि फेरि त्यहाँ केरकार गर्दाखेरि हाम्रो इन्टले म मेसबाट आएको, भनेर भनिसकेपछि हाम्रो सेनाको इन्ट र उहाँको बिचमा चाहिँ फेरि कुरा मिल्यो, हामी त एउटैको रहेछ भन्ने भइसकेपछि उहाँ फेरि आउनुभयो।
ए ए हो
आइसकेपछि चाहिँ जनमुक्ति सेनाले होइन हाम्रो इन्टले चाहिँ मेसको इन्टलाई समातेको रहेछ, दुश्मन आरहन्छ भन्ने भइसकेपछि त्यहाँबाट फेरि हामी सेनासँगै मेसमा झरियो।
ए ए ए
मेसमा झरिसकेपछि हामीले खाना खाइयो।
ओ
खाना खाइसकेपछि फेरि हामीलाई चाहिँ त्यहाँको स्थानीय साथीहरूले रामपुरको एउटा पुल भन्नुहोस् न, पुल त त्यहाँ धेरैवटा छन्, अहिले त कति बनाएको छ धेरै होला, त्यति बेला थोरै पुल थियो, थोरै पुलमध्येको एउटा पुलमा चाहिँ हामी पुग्यौँ।
ओ ओ ए
हामी पुगिसकेपछि हामी अलि अगाडिसम्म हिँडेर गयौँ। त्यसपछि गाडी आयो, त्यहाँको पार्टीले मिलायो होला, त्यो गाडीमा चढेर हामी केही माथि गयौँ।
ओ
त्यसपछि 5 दिनसम्म उतै बस्यौँ।
ए
त्यसपछि हामीले त्यो पुल क्रस गरिसकेपछि 2.5 घन्टा, 2 देखि 2.5 घन्टाको बिचमा फेरि साई नेपाली सेनाहरू त्यो पुलमा बसेछ क्या।
ए
2-2.5 घन्टा हामीले ढिला गर्थ्यौँ भने हामी त्यहीँ सब सोत्तर पर्ने फेरि, होइन, त्यस्तो भएछ त्यहाँ।
ओहो ए तपाईँहरूको पिछा गर्दै चाहिँ आउनुभएछ उहाँहरू होइन?
त्यसपछि हो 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 त्यसपछि त्यहाँबाट हामी 5 दिन बसेर पुनः स्याङ्जा गइयो।
हजुर। हो त्यो आर्मीहरू चाहिँ खासमा पोखराबाट आएको?
पोखराबाट आएको चित्रेभन्ज्याङको माथि उच्च टपसम्म त्यो आएको थियो।
ए ए
पछि चाहिँ
जनमुक्ति सेना पनि नजिकै गयो सर त्यसपछि?
नजिकै गयो र त्यहाँ हाम्रो भिडन्त भयो।
हो
भिडन्त भइसकेपछि हामी यता क्याक्मीको भूगोलमा चाहिँ रिट्रिट भएर खाना खाएर हामी पाल्पा आइपुग्यौँ, होइन।
हो हो जनमुक्ति सेनाहरूले पनि क्षति भयो भन्ने सुनिन्छ कि सर त्यहाँ चाहिँ?
नै जनमुक्ति सेनाको त्यहाँ क्षति भयो, होइन, 8 जना सायद हो कि जस्तो मलाई लाग्छ, होइन।
हो हो हो
त्यसपछि घाइते पनि साथीहरू हुनुभयो, तर उहाँहरू हामीले किन जान्न पाएनौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई त्यहाँ स्याङ्जाकै भूगोलमा राखिएछ घाइते र शहीदलाई।
हो हो हो
तर हामी अगाडि बढिहाल्यौँ, हामीलाई सबै कुरा थाहा भएन, तर पछि मात्रै हामीलाई थाहा भयो।
हो तपाईँहरू अगाडि बढिहाल्नुभयो। हजुर। हो हजुर। आक्रोशजी त्यो बिचमा चाहिँ भिडन्त भएको केही समयमै चाहिँ हेली घुम्न सुरु गर्यो भन्ने छ है त्यहाँ?
हो ठिक, हामी अलिक पर पुगेछौँ।
हो हो
त्यहाँ लडाइँ सुरु भयो। लडाइँ सुरु भइसकेपछि हेली आइहाल्यो भन्नुहोस् न।
हो
हेली माथिबाट आयो, पोखरा त नजिक पऱ्यो नि, पोखरासँग सटेको भूगोल थियो त्यो।
हो
हेली आयो, हेली आइसकेपछि माथिबाट हेलीले हानेछ, तलबाट चाहिँ आर्मी आएको छ।
हो
त्यसपछि हामी रिट्रिट हुनुको विकल्प हामीसँग रहेन, हामी फुल्ली उसँग लड्ने प्लानिङ पनि रहेनछ पार्टीको।
ए हो हो असाध्यै चाहिँ नजिक आएर हान्थ्यो भन्ने छ क्या हेलीले चाहिँ, रुखका हाँगाहरू झर्थ्यो भन्ने छ नि त त्यहाँ त।
एकदम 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 नजिक हो, साँचो कुरा हो।
हो
रुखका हाँगाहरू झरे, तर रुखको हाँगाहरू उसले चाहिँ अनावश्यक झार्यो क्या त्यहाँ।
हो हो ए
हामी त्यहाँ पुगेका थिएनौँ। हामी जङ्गलमा ठुलो शक्ति छ भनेर उसले चाहिँ त्यहाँ आक्रमण गर्यो, होइन।
हो हो
81का सेलहरूसम्म त्यहाँ बर्सायो, गोठमा पनि त्यहाँ झऱ्यो, त्यहाँ विस्फोट चाहिँ भएन।
हो हो हो
तर चाहिँ हाम्रो जनमुक्ति सेना त्यो जङ्गलमै थिएन।
ए अर्कै ठाउँमा थियो होइन?
अर्कै हामी त उसँग भिडिरहेको थियौँ।
हो
जति हाम्रो सेना थियो एउटा कम्पनी सेना त्योसँग भिडिराखेको थियो।
हो
तर उसले चाहिँ तल हरिनासको जङ्गलमा चाहिँ हेलिकप्टरबाट गोली बर्साइरहेको थियो अनुमानको भरमा।
हो अनुमानको भरमा। हजुर।
साँचो कुरा चाहिँ त्यो हो। ऊ जङ्गलसँग भेटेको कुरा, रुखहरूसँग भेटेको कुरा साँचो हो, तर हाम्रो जनमुक्ति सेनाले त हाम्रो पार्टीलाई त्यहाँबाट भन्नुहोस् न सिफ्ट गर्ने त्यहाँबाट त्यो प्लानिङसहित ऊ चाहिँ भिडेको थियो।
हो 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 ए हो हजुर। आक्रोशजी अझ त्यहाँ चाहिँ एउटा रोचक कुरा चाहिँ तपाईँहरूकै वरिपरि चाहिँ त्यो गोठमा झऱ्यो 81को सेल है।
हजुर, एकदम नजिकै नजिकै भन्नुहोस् न, नजिकै।
ओहो, यदि विस्फोट भइदिएको भए है
विस्फोट भएको भए त त्यहाँ त गाई भैँसीको पनि क्षति हुन्थ्यो।
बाँकी त हो मानवीय क्षति पनि हो।
एउटा गोठ नै ब्लास्ट हुँदाखेरि हामी पनि थियौँ त्यहाँ, लगभग लगभग 60-70 जना हामी मेसमै थियौँ।
ओहो
जनता भन्नुहोस् न त्यहाँ त एउटा श्रेष्ठ गाउँ नै थियो, होइन।
हो ओहो
त्यो गाउँमा त भन्नुहोस् न एकदम बाक्लो घरहरू के, रोल्पाको थबाङको जस्तै बाक्लो घरहरू थियो, यस्तो सडक थियो, सडकको वरिपरि भन्नुहोस् न।
जस्तै ए ओ ओ ओ
त्यसो भएको हुनाले त्यहाँ धेरै ठुलो क्षति हुन्थ्यो।
हो
तर चाहिँ हाम्रो संयमता, हाम्रो सोचबुझ, होइन, हामी त्यो ठाउँ छोड्यौँ, हामीले चाहिँ आगो मार्यौँ, त्यहाँ भन्नुहोस् न पानी हालेर हिँडेको।
ओ ओ ओ ओ ओ
पछि हामी फेरि हाम्रै इन्ट रहेछ, हाम्रै इन्टलाई समात्ने भनिसकेपछि फेरि ब्याक भएर मेसमा पुग्दा खाना पाकेको के, रेडी भएको भन्नुहोस् न।
ओ ए ओ
मरेको आगो पनि फेरि आफै बलेर खाना तयार थियो कि।
ओ हजुर। आक्रोशजी खासमा चाहिँ तत्कालीन शाही सेनाहरू उक्लेको र तपाईँहरूको जनमुक्ति सेनाहरू भएको भूगोल चाहिँ ठ्याक्कै कस्तो हजुर? त्यहाँको लोकेसन भन्नुहोस् त कस्तो थियो?
त्यहाँ लोकेसन कस्तो थियो भने हामी चाहिँ तल बिरुवा आर्चले भन्ने एउटा गाविस थियो त्यति बेला, त्यहाँबाट हामी चाहिँ माथि बढ्यौँ। माथि ढुङ्गे ठाँटी पुग्दाखेरि चाहिँ लगभग भन्नुहोस् न यहाँ ढुङ्गे ठाँटी भयो भने रेन्जको हिसाबले यो हाम्रो चाहिँ जुत्ता चप्पल प्रदर्शन छ नि, यति नजिकको रेन्जमा थियौँ क्या, तर त्यो भूगोल माथि थियो, त्यो भूगोल चाहिँ माथि टपमा थियो, हामी चाहिँ तल यस्तो ठाउँमा थियौँ, यति नजिक थियौँ क्या।
हो हो हो। ए
तर उसलाई के थाहा भएन भने यतापट्टि ठुलो घना जङ्गल, त्यसपछि चाहिँ हरिनासको जङ्गल भनिन्छ त्यसलाई, हरिनासको जङ्गल भनिन्छ।
ए ए हरिनासको जङ्गल।
त्यहाँ ठुलो जङ्गल भएको हुनाले चाहिँ उसलाई के लाग्यो भने त्यहाँ सेना छ, आउन त आएकै हो, राप्तीबाटै फोर्स त्यहाँ पुगेको हो भन्ने उसलाई लाग्यो र चाहिँ त्यहाँ उसले चाहिँ प्लानिङ गर्यो।
हजुर। ए हो हो हो
तर खासमा कुरा त्यो थिएन, चारवटा डिभिजन सेना सब रिट्रिट भइसकेको थियो,
हो। ए त्यहाँ चाहिँ एउटा ब्लकको ग्रुप मात्रै, एउटा कम्पनी।
ब्लकको ग्रुप मात्र थियो, एउटा कम्पनी मात्र थियो।
ए
त्यसपछि चाहिँ भयो के भन्दाखेरि चाहिँ उसलाई चेक गर्ने काम भयो, उसले चाहिँ उसको लडाइँ चाहिँ जङ्गलतिर सोझियो, हामी चाहिँ त्यहाँबाट बाहिर पाल्पातिर निस्किहाल्यौँ।
ओ ओ हजुर हजुर। आक्रोश चाहिँ तपाईँ खारामा पनि, पहिलो खारामा पनि प्रत्यक्ष रूपमा त्यहाँको प्रत्यक्षदर्शी, प्रत्यक्ष भुक्तभोगी हुनुहुन्छ होइन?
हो हो
रुकुम खाराको त्यो पहिलो आक्रमण, खासमा हामीले खारा भनेर चिन्छौँ तर त्यो ठाउँको नाम चाहिँ सतीपोले भन्दो रहेछ है, सतीपोले रहेछ।
हो हो
लिस्नेगाम हुँदै थबाङ हुँदै साँखो ब्यारेक हुँदै चाहिँ पुगेको जनमुक्ति सेनाहरूलाई नराम्रोसँग चाहिँ क्षति भएको थियो त्यो खारामा।
हो
खासमा रुकुम खाराको त्यो युद्धमा
हो
तपाईँले भोगेको, देखेको र सुनेको आधारमा म के कुराहरू गर्छु है सर?
हो
बेलुकी 8-9 बजेबाट भन्ने छैन त्यहाँ?
हो। बिहान बेलुकी सायद ठ्याक्कै मलाई समय थाहा भएन, 7 बजे वरिपरि सायद फायर सुरु भयो जस्तो मलाई लाग्छ होइन।
ओहो ओहो,
त्योदेखि 12:30 वरिपरिसम्म त त्यहाँ चाहिँ के हुने हो भन्ने स्थितिमा पुगेको थियो कि।
अति भीषण भयो भने सर है सर?
अति भीषण भनेको त्यही 11-12 वरिपरिसम्म त लगभग अति भीषण भने त्यही थियो क्या अन्तिम।
ओहो
पछि त्यहाँ के भयो भन्दाखेरि चाहिँ पहिलो लडाइँको कुरा हो त्यो, पछिल्लो लडाइँमा म त्यहाँ सहभागी थिएन, म गण्डक आइसकेको थिएँ।
हो हो हो, पहिलो हो सर हो।
र त्यति बेला कस्तो भयो भने घाइते पनि नसोचेको घाइते भइदियो कि होइन।
ओहो हो
त्यो भूगोलको हिसाबले पनि ऊ माथि हामी तल परियो, अब माथिबाट रकेट लन्चर हानेको छ, तर तल चाहिँ उसले गोली बर्साएको छ भने क्षति पनि ठुलो हुन पुग्यो हाम्रो।
हो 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 हो। ए माथिबाट चाहिँ?
रकेट हानेछ, उज्यालो भयो, त्यसपछि चाहिँ माथि हेलीबाट पनि हानेछ, बम बर्साएको छ, तल पनि चाहिँ उसले हामी माथि हमला गरेको छ।
ओहो हो
त्यस्तो भयो नि, त्यसले गर्दाखेरि ठुलो क्षति हुन पुग्यो क्या हाम्रो।
ओहो हो हो हो
उज्यालो बनाइदिन्छ, उज्यालो बनाइन्छ फेरि हान्छ त्यहाँ हामीलाई देखेर, उज्यालो बनाइदिन्छ फेरि त्यहाँ हान्छ, त्यसरी हाम्रो ठुलो क्षति हुन पुग्यो क्या त्यहाँ।
हो। जनमुक्ति सेनाहरू त त्यो काँडे तारको वरिपरि त लगभग पुगिसक्नु भएको थियो भन्ने छ नि है सर?
हो, साँचो कुरा हो नि, पुगेको हो नि, हो एकदम साँचो कुरा हो नि।
तपाईँले देखेको पनि त्यही हो सर?
हामी माथि टपमा थियौँ त्यति बेला, लगभग त्यहाँ दूरीको हिसाबले 2 किलोमिटर वरिपरिको दूरीमा हामी थियौँ एकदम।
हजुर हो। ओल्लो चाहिँ टापुमा हो सर, अलि अग्लो चाहिँ टापुमा हो।
हो हो हो। त्यहाँ चाहिँ जनमुक्ति सेनाले यताबाट उता हानिराखेको र उसले यता हानिराखेको चाहिँ हामीले दृश्य देख्न पाउँथ्यौँ।
हो
तर चाहिँ त्यहाँ कस्तो थियो भने ठ्याक्कै यही भन्न सकिने स्थिति थिएन क्या, हाम्रोबाट हाम्रो क्षति वा उसकोबाट हाम्रो क्षति भन्न सकिने स्थिति रहेन।
हो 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 हो
तर हाम्रो क्षति चाहिँ ठुलो मात्रामा भयो, उसको त कति भयो भन्न सकिने स्थिति रहेन हामीले।
हो।
तर हाम्रै पनि के भयो भने सोचे भन्दा बढी साथीहरू घाइते हुनुभयो।
जनमुक्ति सेनाहरू त त्यो फायरिङ भएको 15-20 मिनटबाटै घाइतेहरू ओसार्न सुरु भइसकेको थियो भन्ने छ हो सर?
एकदम एकदम सुरुबाटै भन्नु न, सुरुबाट नै हाम्रो ठुलो मात्रामा भन्नुहोस् न एसाल्ट ग्रुप त टोटल घाइते भयो क्या हाम्रो होइन।
हो। ओहो हो हो।
त्यसपछि अर्को डिफेन्स ग्रुप अगाडि बढ्यो, त्यो पनि त्यस्तै भयो। त्यस होइन, त्यहाँ त धेरै ठुलो भन्नुहोस् न सोच्नै नसकिने क्षति भयो क्या त्यहाँ हाम्रो त भन्नुहोस् न, सोचेभन्दा बढी भयो।
सकिएको सकिए होइन सर? हो। त्यहाँ चाहिँ रुकुम खारामा चाहिँ पहिलो र दोस्रो एसल्टहरू चाहिँ प्राय सकियो भन्छन्, त्यो त हो रहेछ है सर?
साँचो कुरा हो, साँचो कुरा हो, साँचो कुरा हो, साँचो कुरा हो नि त्यो त। भन्नुहोस् न, लडाइँ भनेको अहिले यहाँ कुरा गरे जस्तो हुँदैन, अहिले इन्टरभ्यू दिए जस्तो हुँदैन होइन।
हो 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 हो
त्यहाँ त निर्मम हुन्छ र निर्मम भन्ने शब्दको अर्थ त्यहीँ थाहा हुन्छ होइन।
हो।
त्यसो भएको हुनाले चाहिँ नसोचेको परिणाम चाहिँ त्यहाँ हामीले भोग्नु पर्यो।
घाइतेहरू कस्तो कस्तो अवस्थामा आइपुगेका थिए सर तपाईँहरूकोमा?
घाइतेहरूको अवस्था हामी कहाँ आउँदाखेरि चाहिँ भन्नुहोस् न, जताबाट लाग्यो त्योभन्दा विपरीत अर्कोतिर भन्नुहोस्, जहाँबाट गोली निस्किन्छ त्यहाँ ठुलो प्वाल बनाउँदो रहेछ। त्यहाँ पुरै आन्द्रा भुँडीहरू बाहिर आएको, त्यसपछि साथीहरूले आफ्नै ज्याकेट निकालेर चाहिँ त्यो प्वालबाट भित्र छिराएर चाहिँ भन्नुहोस् न त्यहाँ चाहिँ आफ्नै ज्याकेट लगाइदिएको होइन, त्यहाँ प्वाल बुझिदिएको, त्यसपछि स्वास्थ्य कर्मी कहाँ पुर्याएको, स्वास्थ्य कर्मीहरूले त्यसलाई सामान्य उपचार गरेर अगाडि बढाएको।
हो। ओहो।
मेरै काखमा भन्नुहोस् न मैले दुध र भात खुवाउँदा खुवाउँदै 4 जनाको डेथ भएको
यही युद्ध स्थलमै?
एकदम मणिमारेमा, जहाँ पछि सुनिल सरको शहादत भयो नि, हाम्रा त्यहाँ 14वटा गोठ पनि त्यति बेला जलाइए 18वटा गोठ जलाइयो त्यहाँ जनताका।
ए ए हो। हो हो हो।
यहाँ चाहिँ माओवादीहरू बसेका, बस्न दिएका भनेर चाहिँ जनताका गोठहरूमा आगो लगाइयो त्यति बेला।
सर त्यो चाहिँ खाराको युद्धको घाइतेहरू हो?
हो, खाराको युद्धको घाइतेहरू
आक्रोशजी, त्यो खारामा चाहिँ तपाईँले देखेको भूगोल चाहिँ कस्तो सर? भौगोलिक विकटता नै प्रमुख कारण हो भनेर चाहिँ भनिन्छ भन्नलाई होइन, तर तपाईँको चाहिँ त्यहाँ विश्लेषण के हजुर?
हो। साँचो कुरा के हो भन्नुहुन्छ भने भौगोलिक विकटता त हुने नै भयो, किनभने नेपालमा 250 वर्षदेखिको सामन्ती सत्ता भएकोले त्यहाँ चाहिँ सामन्ती सैन्य स्ट्रक्चर माथि आफू बस्ने र तल चाहिँ अरूलाई सजिलै हान्न सहज होस् भनेर चाहिँ उसले टपमा सेना राख्ने भइहाल्यो होइन।
हो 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 हो
अहिले चाहिँ युद्ध नै लड्ने हो भने पनि अर्को ठाउँमा गइसकेको छ, यो प्रविधिको विकासक्रम चाहिँ अर्को ठाउँमा पुगिसकेको छ।
हो हो
तर त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ माथि भूगोल चाहिँ ऊ माथि बसेको, हामी तलबाट जानुपर्ने।
हो
अब यता रोल्पाका भूगोलहरू छन् नि, उता रुकुमको खारा पर्यो, यता रोल्पाका दलसिँगे भन्नेहरूका त्यो एउटा डाँडै छ नि वरदेखि परसम्म सिमानाको, त्यो डाँडैभरि हामी हुँदाखेरि हाम्रो रेन्ज चाहिँ टाढा पर्ने।
हो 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 हो।
अब त्यो खारा चाहिँ धेरै पारी पर्यो,
बिचमा ठुलो खोला छ, गहिरो खाडल छ सर।
एकदम ठुलो खोला छ, गहिरो खाडल छ, त्यताबाट पनि हामी जानुपर्ने, यता जनताको बस्ती भएकोतिरबाट पनि हामी जानुपर्ने, हामी त्यहाँ चौतर्फी जानुपर्ने।
हो हो हो।
चौतर्फी जाँदाखेरि र त्यो भूगोललाई अट्याक गर्न जाँदा हामी उक्लिनुपर्ने, माथि माथि उकालोमा जानुपर्ने, यस्तो टर्ममा ब्यारेक।
ब्यारेकतिर उक्लिनु पर्ने। हो हो
हामी यता तलबाट माथि जाँदा त माथिबाट उसले चाहिँ हेलिकप्टरले तल रकेट लन्चरहरू चाहिँ हान्छ, उज्यालो हुन्छ।
हो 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 हो।
त्यसपछि चाहिँ माथिबाट उसले फेरि यस्तो गोली बर्साउँथ्यो कि राज्यको हो नि त सेना त, एकदम साई सेना भन्नुहोस् न, साई त्यति बेला त हामीले भन्नुहोस् न अमेरिकन साई सेना भन्थ्यौँ हामीले।
प्रस्त होइन सर? ओहो। हो
अमेरिकाले प्रत्यक्ष नेपालमा उसले गाइड गरेको थियो होइन।
हो हो। आँखा हेर्न नसक्ने गरी आउँथ्यो भनिन्छ कि सर?
होइन, त्यो त साँचो कुरा हो नि। त्यहाँ त आँखा हेऱ्यो त गोली आइहाल्थ्यो नि आँखामा, आँखा हेऱ्यो भने आँखामा गोली आउँथ्यो भने कसरी हेर्नुहुन्छ भन्नुहोस् त।
ओहो ओहो
युद्ध भनेको, युद्धको गति भनेको त कस्तो हुन्छ भन्ने कुरा त अहिले भन्न सकिने कुरा होइन नि।
हो। करिब 100 जना भनिन्छ है सर खारामा?
100 जना त कमै होला, त्यो त ठाउँको ठाउँमा होला होइन, तर 450 वरिपरि घाइते हो, गएको रोल्पाबाटै बढी हो, एकदम 450 घाइते नै हो त्यति बेला होइन।
हो। अझ पछि घाइतेहरूको सङ्ख्या पनि बढ्यो भन्ने छ। ए घाइते नि 450 हो सर?
त्यो कुरा हामीलाई थाहा छ नि त, प्रत्यक्षदर्शी भुक्तभोगी हामी हो नि त्यहाँको त।
हो हो। बिहान उज्यालो हुँदा चाहिँ तपाईँहरू कहाँ पुगिसक्नु भएको थियो आक्रोशजी?
उज्यालो हुँदा हामी रोल्पामा आइपुगेका थियौँ, रोल्पाको मणिमारी आइपुगेका थियौँ हामी, मणिमारीमा आइपुगेका थियौँ घाइतेहरू लिएर
मणिमारीमा है, घाइतेहरू लिएर। घाइतेहरूको अवस्था बाटोमा कैयौँजना त ज्यान गयो होला होइन?
होइन। त्यो त भन्नै सकिने स्थिति रहेन नि त्यहाँ त।
त्यो 400 भनेपछि त सानो कुरा होइन।
450 भनिसकेपछि त्यहाँ
ओहो।
मृतक अथवा शहीदलाई चाहिँ स्ट्रेचरमा बोकेको हो या घाइतेलाई छुट्याउन सक्ने स्थिति थिएन त्यहाँ।
हो। ए त्यस्तो भयावह अवस्था होइन?
अनि साथीहरू त कस्तो थियो भन्दाखेरि त्यत्रो चाहिँ अङ्ग भङ्ग भएको छ, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको यो पछाडि यताबाट लागेर यतापट्टि गएको दुइटै आँखा छैन, कसैको नाक छैन, कसैको कान छैन, घाइतेहरू।
ओहो। त्यो घाइतेहरू है सर?
तर चाहिँ ऊ स्ट्रेचरमा छ, उसले के भन्छ भन्दाखेरि चाहिँ अरू साथीहरू को अवस्था कस्तो छ भन्छ, आफू घाइते छु भन्ने कुरा उसलाई थाहा छैन, औषधि सेवन गरेछ, उसलाई दुख्दैन, तर उसले चिन्ता अरूको गर्छ, आफ्नो गर्दैन।
ओहो। अह।
हाम्रो पार्टी, हाम्रो नेता, हाम्रो कमान्डरहरू ठिक हुनुहुन्छ नि, घाइतेहरूको मुखबाट त्यस्तो आउँथ्यो कि होइन, जो कि आफ्नो बारेमा चाहिँ अया पनि उहाँहरूले भन्नुहुन्थेन कि, तर चाहिँ कमान्डरको चिन्ता होइन, त्यसपछि चाहिँ नेताहरूको चिन्ता, पार्टीको चिन्ता, आफ्नो चिन्ता भएको त्यहाँ त्यो कुनै पनि घाइतेमा त्यो पाइन्न थियो कि।
हो हो हो। ए है। हो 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 हो। त्यो बिचमा चाहिँ प्राथमिक उपचारहरू त भइराखेको छ नि सर होइन?
प्राथमिक उपचार हुन्थ्यो हामीसँग। अहिले पनि तपाईँ रोल्पा जानुभयो भने रोल्पाको थबाङमा जापानिज डक्टर हुनुहुन्छ त्यहाँ, उहाँ पनि युद्धमा सहभागी डक्टर हो कि, र उहाँले चाहिँ प्रत्यक्ष उपचार गर्नुहुन्थ्यो घाइते जनमुक्ति सेनाहरूको।
हो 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 हो। ए हो। कति दिन जति त्यहाँ मणिमारीमा राख्नुभयो सर त्यो घाइतेहरूले कि निरन्तर रूपमा अगाडि बढाउनु भयो?
हामीले अगाडि बढाइयो, त्यहाँ राख्न सक्ने स्थिति थिएन, किनभने आधारभूत उपचारपछि हामीले इन्डियामै पठाउनु पर्थ्यो होइन।
ए ए हो हो। घाइतेहरू चाहिँ तपाईँको काखमा बितेको चाहिँ त्यही ठाउँमा भन्नुभयो होइन अगाडि प्रसङ्ग?
हो, मणिमारेमै हो, मणिमारेमै।
ए हजुर।
त्यहाँ कस्तो भयो भन्दाखेरि चाहिँ घाइते साथीहरू आउनुभएको थियो, हामीले चाहिँ एकदम भात पकाउँदाखेरि पनि भन्नुहोस् न, अलिक गिलो भात पकाउने, त्यसमा हो सहज होस् भने दाल राख्ने, दालको रस मात्रै भन्नुहोस् न, त्यसपछि दुध खानुहुन्छ भने दुध मिसाउने होइन, त्यसपछि चमचले खुवाइदिने, यहाँ एक काखमा राखेर भन्नुहोस् न, हामीले चाहिँ भात खुवाइदिँदा 4जना साथीहरू शहीद हुनुभएको कि मेरो अगाडि भन्नुहोस् न।
हो, सहज होस् भनेर। हजुर हजुर। ओ ए हो, तपाईँको काखमा। आक्रोश चाहिँ हामी त्यो चित्रेभन्ज्याङ हुँदै खारा पुगिसक्यौँ होइन।
हो
कहिलेकाहीँ तपाईँलाई जिन्दगीमा हुन्छ नि त्यो युद्धकालमा चाहिँ अलि बढी नजिकबाटै घेराबन्दी भएको या अप्ठ्यारो भएका त्यस्ता पलहरू पनि छन् युद्धभित्र?
छन् नि, छन् हामीसँग। कस्तो भयो भन्दाखेरि म गण्डकमा गइसकेपछि मेरो कार्यक्षेत्र चाहिँ पर्वतमा 10 महिना रह्यो, 10 महिना रह्यो।
हजुर, 10 महिना रह्यो। हजुर।
त्यो 10 महिनामा भन्नुहोस् न त्यहाँ रोल्पाबाटै गएको जन्जिर चाहिँ इन्चार्ज हुनुहुन्थ्यो, डेनियल चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो, हामी पार्टी एसिएमहरू थियौँ।
ए हजुर। अ
तर हामीले त्यहाँ सेल सेक्रेटरी बनाउँदाखेरि चाहिँ म नै एउटा सेलको सेक्रेटरी भएर म इन्चार्ज हुन पाउँथेँ, तर हामीले पार्टी विस्तारको सन्दर्भमा चाहिँ सिलसिलामा म सेलको सेक्रेटरी भएर म आफै त्यहाँ सेल पनि गठन गरेर चाहिँ हामीले पार्टी बनाएका थियौँ।
अ ए अ अ अ अ अ
त्यो पनि मलाई स्मरण छ। त्यसपछि त्यहाँ हामी इलाका कमिटीको बैठक बस्यौँ र हामी चौतर्फी गाउँ गाउँमा जाने हाम्रो प्लानिङ थियो र हामी गयौँ।
ए हजुर
गइसकेपछि लङ्खो देउरालीमा त्यहाँ एउटा पुलिस बसेको, पुलिस चौकी नजिकै रहेछ, त्यो उठिसकेको रहेछ यद्यपि।
हजुर। ए ए ए
त्यसको नजिकै एउटा सेल्टर घर रहेछ हाम्रो, त्यो सेल्टर घर रहेछ र त्यहाँ हामी पुगियो।
हजुर हजुर
पुगिसकेपछि त्यहाँको एकजना परिवेश भन्ने साथी त्यहीँ पारीको हुनुहुन्थ्यो, लङ्खो देउरालीकै, उहाँ चाहिँ स्थानीय, म बाहिरको, उहाँ र म त्यहाँ मेरो कार्यक्षेत्र परेको थियो उहाँको र मेरो।
हजुर। हो हजुर।
हामी त्यहाँ गइयो। गइसकेपछि हामी साँझ चाहिँ जहाँ मिटिङ बस्यो त्यहीँ बसियो बास।
ओ
त्यसपछि बिहान चाहिँ हामी त्यहाँ पुगियो। त्यहाँ पुगिसकेपछि ठ्याक्क जहाँ जहाँ जाने हाम्रो प्लानिङ भएको थियो त्यो सबै ठाउँमा चाहिँ सेना आइपुगेको। बडा अनौठो कुरा भयो त्यो होइन, पार्टी अचम्मै पार्टी जीवनमा भन्नुहोस् न, त्यहाँ जहाँ जहाँ साथीहरू पुग्नु भएको थियो त्यहाँ त्यहाँ सेना सबै ठाउँमा पुगेको थियो, घेराबन्दी गरिसकेको थियो एकदम।
एहे, अचम्मै भयो होइन? घेराबन्दी गरिसक्यो? तपाईँहरू त बिचमा हुनुहुन्छ।
तर सबै साथीहरू चाहिँ
ओहो
जनमुक्त के अरे त्यहाँ चाहिँ सबै साथीहरू चाहिँ बाहिरिसक्नु भएको थियो, त्यो सेनाले कसैलाई पनि भेटाउन सकेन।
हो।
तर हामी दुईजनालाई चाहिँ भेटायो। अलि चाहिँ त्यहाँ सहरी इलाका मानिन्थ्यो, लङ्खु देउरालीको गाविस भनेको त्यहाँ नजिकै थियो भन्नुहोस् न।
ए ए भन्नाले सर म यसलाई क्लियर बनाउँछु है।
एकदम एकदम
हिजो चाहिँ तपाईँहरू बैठक बस्यो र गाउँ गाउँमा जाने भन्ने कुरा भयो।
हजुर,
तपाईँहरूको टिम चाहिँ जुन जुन घरमा या जुन जुन ठाउँमा गएर चाहिँ सेल्टर बसेको छ ती गाउँ ती घरहरू चाहिँ आर्मीले अर्को दिन कब्जा गर्यो,
हो एकदम त्यो सजिलै भन्नुहोस् न, त्यहाँ नजिकै आइसकेको थियो भन्नुहोस् न,
त्यो सूचना पुगेको जस्तो है सर।
सूचना पुगेको जस्तो। त्यसपछि हो त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ अब यहाँनिर।
त्यसपछि के भयो सर तपाईँहरू?
त्यहाँ कस्तो भयो भन्नुहुन्छ भने त्रिलोचन अधिकारी कमरेड प्रवेश 42 वर्षको हुनुहुन्थ्यो, उहाँले चस्मा लगाउनुहुन्थ्यो।
हो ए हजुर ए हजुर
उहाँ र म चाहिँ एउटा घरमा सेल्टर भएको घरमा हामी पुग्यौँ र त्यहाँ पुगेको बेलामा चाहिँ त्यो घरमा कोही पनि हुनुहुन्थेन र कहाँ हुनुहुन्छ त यो घरको मान्छेहरू भनेर चाहिँ उहाँ लाग्नुभयो तल उहाँको खेततिर।
हजुर हजुर
म त्यहीँ बसेँ बरान्डामा। मैले रोल्पाबाट बोकेर गएको वान प्लस झोला थियो।
हजुर
मैले चाहिँ मार्क्सको निजी सम्पत्ति र परिवार भन्ने एउटा पुस्तक अध्ययन गर्दै थिएँ, मैले रोल्पाबाटै लिएर गएको थिएँ।
हजुर। झोलामा हालेर।
एकदम M36 एउटा ग्रेनेड हुन्थ्यो, चाइनिज ग्रेनेड, मैले त्यो जहिले पनि मैले मेरो साइड ब्यागमा राख्थेँ होइन।
हो हजुर। हो
मसँग एउटा पानासोनिक वाकम्यान थियो।
हो
त्यति बेला चाहिँ नेताहरूको प्रशिक्षणहरू रेकर्ड गर्ने र चाहिँ त्यो मार्फत हामीले सुन्ने र त्यसलाई चाहिँ हामीले बुझ्ने भन्नुहोस् न, त्यो गर्थ्यौँ त्यति बेला हामीले।
हो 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 हो।
र त्यति बेला चाहिँ तल खोज्न जाने साथी ठ्याक्क आँगनमा आइपुग्दाखेरि सेना उतापट्टिबाट आइसक्यो। आएर चाहिँ त्यहाँ दुईजना युवाहरू ल्याएको थियो, दुईजना युवा साथीहरू।
एहे
एउटा चाहिँ कटुवाल भन्ने हुन्छ नि गाउँमा, कटुवालको छोरा त्यहाँ आएको थिए, एकजना अर्को थिए, दुईजना र सेनासहित आयो त्यहाँ।
हो ए ए कब्जा गरेर ल्यायो।
औ कब्जा भन्दा पनि प्रतिकार समिति बनाएर रहेछ त्यहाँ होइन।
ए ए ए हो हो हो
त्यो प्रतिकार समिति भन्नुहोस् न, एउटा अनौठो कुरा छ, नेकपा एमालेका साथीहरू चाहिँ प्रतिकार समितिमा बस्नु भएको रहेछ कि त।
हो ए अ
पछि केयर गर्दै जाँदाखेरि उहाँले, म अहिले त्यो प्रसङ्ग जोड्छु।
अ
त्यसपछि उहाँहरू दुईजना युवाहरूलाई ल्याएर आएको र हामी बोका खोज्न आएको भन्ने शब्द नै उसले यही युज गर्यो। हामी दुईजनालाई उसले बोका भन्थ्यो, दुईजना हामी बोका खोज्न आएको।
ए
हाम्रो एक पार्टी भन्ने त्यहाँ एक पार्टीमा स्कुल थियो +2 सम्मको, त्यहाँ चाहिँ एक पार्टीमा सेना बसेको, त्यहाँ चाहिँ बोका खोज्ने न्युमा चाहिँ हामीलाई खोज्न आएको है। त्यसपछि त्यहाँ भयो के भन्नुहुन्छ भने साथीलाई ठ्याक्क आँगनको डिलमा समात्यो। समातिसकेपछि खै तेरो अर्को साथी भनेर सोधेको त्यसले। साथीले मलाई सिकाउनु भएन, म बरान्डामा थिएँ, त्यही घरको बरान्डामा म छु बारदलीमा।
त्यही घरमा हुनुहुन्छ है?
तर साथीलाई सबै नाम ठेगाना उसले चाहिँ कपीमा टिप्दैछ। त्यसपछि उहाँले के भन्नु भने म हो, मसँग कोही हुनुहुन्थेन भन्नुभयो। त्यसपछि मतिर हेर्नुभयो, त्यसपछि उहाँले तल हेर्नुभयो, ल हिँड भनेपछि उहाँ हिँड्नुभयो एकदम।
हो, आर्मी लगिहाल्यो
त्यसपछि उहाँ हिँड्न लाग्दाखेरि मलाई एकजना सेनाले सोधे, उनले के सोधे भने तपाईँ को भने, म यही घरको स्टुडेन्ट हो भने।
ए ए
तर मैले कपडा पनि त्यति बेला कस्तो लगाउँथेँ भने सरकारी विद्यार्थीहरूले लगाउने ड्रेस हुन्छ नि, मैले त्यो लगाउँथेँ।
ए हो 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 हो
मेरो शारीरिक स्ट्रक्चर र त्यति बेला त म 22-23 वर्षको थिएँ नि, र त्यो म्याच खान्थ्यो।
हो हो ए
त्यहाँ +2 सम्म कलेज स्कुल थियो भन्दाखेरि मैले त्यहाँको आइडेन्टिटी कार्ड पनि बनाएको थिएँ, तर मैले देखाउन परेन।
ए ए ए सामान्य सोधपुछ मात्रै भयो।
फेरि आइडेन्टिटी कार्ड मैले बनाइसकेको थिएँ त्यहाँ। एकदम सोधपुछ मात्रै भयो।
हजुर।
सोधपुछ भइसकेपछि साथीहरू यताबाट लिएर गयो, यता पनि खोला रहेछ, यता पनि खोला रहेछ। यो खोलाको यतापट्टि पुलिस चौकी रहेछ पहिलाको, त्यो उठिसकेको रहेछ। यतापट्टि चाहिँ उसले गाउँबाट पस्दै त्यहीँ पुग्ने बोका खोज्ने न्युमा भने म तल झरेँ आँगनमा, मैले त्यो झोला पनि त्यहाँ छोडेँ।
ओहो। ए
मान्छेले भन्छन् मलाई सबैभन्दा ठुलो सम्पत्ति भनेको प्राण लाग्छ कि, प्राणभन्दा ठुलो सम्पत्ति केही पनि हुँदैन, अरू सबै वाहियात कुरा हुन् र सुखको बेलामा कल्पना गरिएका कुरा हुन् जस्तो लाग्छ कि मलाई सुगमजी, होइन?
ओहो। ओहो। हो। हो।
भन्दाखेरि चाहिँ त्यति बेला मलाई सबैभन्दा ठुलो सम्पत्ति प्राण लाग्यो। मैले मेरो कपडा, मेरो घर भनेको त हाम्रो झोला हो नि, हाम्रो ब्यागलाई चाहिँ मैले त्यहाँ छोडेर म त्यहाँबाट हिँडेँ।
हो।
म आँगनमा झरेँ, आँगनमा झर्छु यता साथीलाई हिँडालिराखेको छ, तिनी दुईजना केटाहरू छन्, दुईजना आर्मी छ, उहाँ पाँचजना हिँड्नु भएको छ।
ओहो।
म त्यहाँबाट यसरी हाम फालेँ नि, तल एउटा खेतको कुनामा चाहिँ पानीको कुवा रहेछ क्या। म त्यो खेतबाट अर्को खेतमा हाम फाल्दाखेरि त्यहाँ चाहिँ कुनातिर भएको महिलाहरूले हट गर्नुभयो क्या, डराउनु भयो।
ए डराउनु भयो?
म नजिकै गएँ। त्यसपछि म फाल हाल्दै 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 तल गएँ।
ए
एकजना आमाले मेरो पखेटा समात्नुभयो र उहाँले के भन्नुभयो भने को भनेर मलाई यस्तो दौडिरहेको थिएँ नि म, मेरो प्राणलाई बचाउन भन्नुहोस् न।
ए को हो भनेर? हो
अब समातेपछि मार्ने कन्फर्म थियो कि त्यति बेला, किनभने रोल्पाको गामको घटना र अर्घाखाँचीको घटनामा जो एक्टिभिटी भयो नि त्यहाँ, त्यसपछि हामीलाई समातेपछि मार्ने नै माथिको आदेश थियो कि उसको, त्यो कुरा हामीलाई जानकारी थियो।
हो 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 हो। ओहो। हो।
त्यसपछि त्यहाँ समातिनुहुन्न भन्ने थियो।
हाम फाल्नुभयो तपाईँ?
होइन, हाम त फाल्न परिहाल्यो नि, यो प्राण त बचाउने हो नि, प्राणभन्दा ठुलो त केही पनि छैन भन्दाखेरि चाहिँ प्राण बचाउने र पार्टी र क्रान्तिको लागि, देश र जनताको लागि फेरि कहीँ चाहिँ बलिदान दिनुपर्छ भने दिने हो, अनावश्यक बलिदान त दिने होइन।
हो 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 हो
साथीले त जोगाउनु भयो नि, मलाई बचाएको सहित प्रवेशले हो, उहाँ त्रिलोचन अधिकारीले नै हो होइन।
हो। ए
त्यसपछि त्यो आमाले मेरो पखेटो समातिसकेपछि मैले आमालाई भने, आमा मलाई छोड्नुहोस्, मेरो नाम आक्रोश हो, मेरो घर रोल्पा हो, त्यहाँ विष्णुको दाइ त्रिलोचन प्रवेशलाई चाहिँ समात्या छ, उहाँलाई मारिहाल्छ आर्मीले, मलाई छोड्नुहोस् भनेर मैले भने।
हो हो। आर्मीले? एहे।
भनिसकेपछि उहाँले मलाई छोड्नु भएन। आमाले आफ्नै आमा जस्तो मलाई लाग्छ अहिले पनि मलाई, त्यो आमाले मलाई लिएर आफ्नो घरभित्र जानुभयो र उहाँले मलाई चाहिँ बाबु तिमीले चाहिँ खाना खानु पर्यो भन्नुभयो।
हो। ए
खाना पाकेको रहेछ तर खाना खाइसक्नु भएको रहेछ होइन।
ए
त्यसपछि मलाई थोरै भात दिनुभयो, त्यसपछि दुध दिनुभयो, मलाई तल भात गएन मेरो होइन, खाना फाल्न पनि धौ भयो।
हो
तर आमाले बाबु यो दुधसँग खाऊ, जे भयो भयो, अब गर्छौ के त, हामी छौँ, पिर नगर भनेर उहाँले भन्नुभयो।
हो हो।
र मैले थोरै भात खाएँ त्यहाँ त्यो आमाले दिएको दुधसँग।
ए ए
त्यसपछि मैले भने आमा यहाँ वरिपरि कोही सर हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ एक पाटे स्कुलमा पढाउने भने मैले।
ए
त्यसपछि उहाँले यहीँ माथिल्लो घरको एकजना बाबु छन् बाबु भनेर भन्नुभयो। उहाँलाई बोलाउनुहोस् त आमा भनेर मैले बोलाउनु भयो। आमाले बोलाइसकेपछि मैले सरसँग कुराकानी गरेँ।
ए
सर हजुर त्यहाँ गइदिनु पर्यो, अब त्रिलोचन अधिकारी विष्णुको दाइलाई चाहिँ समातेर लिएको छ, त्यो घरबाट मेरो सामान पनि उसले लिएर गएको छ, त्यहाँ के के भयो सर गएर आइदिनु पर्यो भनेर मैले अनुरोध गरेँ।
हो हो ओ हो
सर जानुभयो, गएपछि उहाँ त वहीँको टिचर, त्यसपछि तर त्यो दिन शनिबार रहेछ फेरि है, शनिबारको दिन भएको हुनाले सेना त्यहाँ बस्यो फेरि त्यो स्कुलमा, नत्र बस्दैन खाली भएर।
हो। एहे ए हो, खाली भएर। हजुर।
त्यसपछि सर आउनुभयो। सर आइसकेपछि चाहिँ उहाँलाई चाहिँ पिटेको छ, यातना दिएको छ, उहाँको नाकमुखबाट रगत आएको छ।
अह
त्यसपछि उसले केही सामानहरू पनि फेला पारे भनेको छ, केही दस्तावेज पनि फेला पारे भनेको छ, तपाईँको झोला पनि उसले लिइसकेछ, एकजना आतङ्ककारी भाग्यो भनेर भनेको छ, एकदम त्यो रिपोर्ट छ भनेर चाहिँ उहाँ सर आउनुभयो।
झपट गरेको छ। ओहो, त्यो तपाईँलाई।
आइसकेपछि मैले त्यहाँ सरलाई भने, सर अब म तपाईँहरूको जिम्मा।
हो
मैले त्यति भनिसकेपछि उहाँको सातो गयो कि अब म यहाँबाट दायाँ बायाँ भएँ भने पार्टीले तपाईँहरूलाई छोड्दैन, नत्र भने मेरो जिम्मा तपाईँहरूले लिनु पर्यो भने चाहिँ उहाँहरूले त्योभन्दा तलतिर त्यहाँ चाहिँ भिड छ, त्यहाँ पहर छ, पहरमा राम्रो बस्ने ओह्रालो रहेछ कि त्यहाँ।
हो। ए ए
त्यो ओह्रालोमा त्यहाँका युवाहरूले चाहिँ मलाई बस्ने व्यवस्था गरिदिनु भयो।
है।
तर म त्यहाँ खाना खान्थेँ, खाना खाएर म त्यहाँ गएँ। गइसकेपछि मलाई के लाग्यो भने विश्वास गर्नु पनि पर्यो, तर विश्वास नगर्न पनि उत्तिकै राम्रो कुरा हुन्छ युद्धमा।
हो
त्यसपछि म त्यहाँबाट फेरि आएर नजिकै एउटा गोठ रहेछ, गोठमा चाहिँ त्यो पोस्कर भन्ने चलन हुन्छ त्यो पर्वततिर, हामी चाहिँ त्यसलाई पोक भन्छौँ रोल्पातिर, तर पोस्कर त्यो मुठा नबाँधेको त्यत्तिकै लिएर गोठमा राखेको, त्यहाँ तल गाई भैँसी भएका।
हजुर। ओ ओ ओ हो हो
त्यसपछि म त्यहाँ गएर मैले त्यो दिउँसै हेरिसकेको थिएँ, त्यो गोठ हो भन्ने मलाई दिउँसै थाहा थियो।
हो
म त्यो ओडारबाट निस्किएँ, त्यहाँ मलाई एक आधा घन्टा वरिपरि बसेँ।
ओ हजुर।
त्यसपछि म त्यहाँबाट निस्केर गोठमा बसेँ।
हो
तर त्यो गाउँमा राति गस्ती आएर रहेछ कि, आर्मी गस्ती आएको रहेछ।
आर्मी फेरि।
गस्ती आएर सर गाउँ घेरेर त्यो बाटोबाट हिँडेर मात्रै त्यहाँ फेरि गएको रहेछ कि, त्यो कुरा बिहान थाहा भयो।
हो ए
त्यसपछि साथीलाई समातेको बिहान 8:30 बजे वरिपरि समात्यो, तर 12:30देखि 1 बजेको बिचमा चाहिँ त्यहाँ आवाज आएको थियो कि त्यहाँ चाहिँ उसले गोली हानेको रहेछ, पछाडि हानेछ, उभिन लगाएछ, उभिन लगाइसके पछाडिबाट गोली हानेछ, यहाँबाट निस्किएको थियो होइन, यहाँबाट गोली निस्किएको थियो कि, दुईवटा गोली हानेको थियो।
हो ओहो ओहो हो हो
त्यसपछि साथी ढल्नु भएछ। उसले त्यहाँ के प्रचार गरेको थियो भने साथी चाहिँ अब त्यहाँ एउटा आतङ्ककारी मारिएको छ, तर त्यहाँ जो आउँछ उसको आफन्त पार्टी आए पनि उसको घर परिवार आए पनि मर्छ त्यहाँ भनेर त्यहाँ वरिपरिको लङ्खु बजारको जनताहरूलाई चाहिँ त्यो भनिदिएको रहेछ क्या।
हो हो ए हो
त्यहाँ कोही पनि जान नसक्ने, पार्टी त आउन सक्ने कुरै भएन, पर्वतलाई त रोल्पा गएर चलाइरहेको थियो भन्दाखेरि चाहिँ त्यति बेला म त्यहाँ भन्नुहोस् न, म त्यहाँ गएँ, म त्यहाँ त्यो गोठमा 2 रात सुतेँ म।
ए हो। ए तपाईँ जानुभयो सर? एक्लै जानुभयो कि गाउँलेहरू लगेर? ए
त्यसपछि तेस्रो दिनमा चाहिँ माथि गिद्धहरू घुमे, माथि गिद्धहरू घुमिसकेपछि आकाशमा मैले भने होइन आमा, सरहरूलाई पनि बोलाएँ मैले त्यो गाउँको, त्यहाँ सायद चन्द्रौटा भन्छ क्या त्यो गाउँलाई, चनौटा भन्ने गाउँ हो त्यो होइन।
ए ए ए ए हो
त्यो गाउँमा चाहिँ मैले बोलाएर त्यहाँ माथि गिद्ध घुम्न थाले होइन।
हो हो
अब त्यहाँ लास चाहिँ अब कुहेर सर्न थाल्यो होला होइन, अब त्यहाँ जानु पऱ्यो, दाह संस्कार गर्नु पऱ्यो भनिसकेपछि मलाई त्यहाँ नजान उहाँहरूले सुझाउनु भयो, तपाईँ नजानुहोस्, तपाईँलाई मारिहाल्छ भनेर भन्नुभयो।
हो मरिन्छ भन्ने भयो त्यहाँ त। हो
त्यसपछि म माथि गएँ। माथि गइसकेपछि मैले त्यहाँ बजारमा पुगिसकेपछि यहाँको व्यवस्थापन समितिको अध्यक्ष को हुनुहुन्छ बजारको भने चाहिँ एक बहादुर हमाल भन्ने हुँदो रहेछ।
हो ए
मैले भने तपाईँलाई त्यहाँनिर माथि लास छ, तपाईँलाई यहाँ बजार खोलेर बस्न लाज लाग्दैन, तपाईँलाई अप्ठ्यारो लाग्छ लाग्दैन?
ए
मैले शब्दै यही प्रयोग गरेको।
हो
त्यति बेला राम्रा शब्द भन्ने युद्धमा आउँदैनन् खासै, मैले यो प्रयोग गरेँ।
हो हो हो
गरिसकेपछि उहाँले चाहिँ ठिक छ जाम भन्नुभयो।
ए
सबलाई सब पसल बन्द गर्नुहोस् भने 2 मिनटमा पसल बन्द भए।
ए ए हो
त्यति बेला हामीसँग पनि उत्तिकै डर हुन्थ्यो, उताबाट पनि हुन्थ्यो यताबाट पनि हुन्थ्यो।
हो हो स्वाभाविक हिसाबले
त्यसपछि मैले भने तपाईँहरू एमाले होइन भने मलाई पहिल्यै थाहा थियो उहाँहरूको ब्याकग्राउन्ड
हो। सबैको तपाईँ दाता लिएर बस्नु भएको छ होइन?
एकदम डाटा हामीसँग थियो।
हो।
उहाँको दाइ त गाविसको अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ टेलिफोन थियो, त्यसले असर हामीलाई गरे हो, त्यो पनि हामीले पछि पुष्टि गऱ्यौँ।
ए ए ए ए
त्यसपछि गएर चाहिँ त्यहाँ के भयो भने उहाँले एउटा झन्डा दिनुहोस् भने मैले कम्युनिस्ट पार्टीको झन्डा दिनुभयो, एमालेको झन्डा र हाम्रो त एउटै हुन्छ नि, झन्डा मागेँ मैले।
ए हो हँसिया हतौडा हो।
त्यसपछि सब जाम, कोही नजाओस् त यहाँ भने मैले, त्यो शब्द प्रयोग गरेँ मैले।
ए
हामी सब गयौँ, त्यहाँबाट गैँटी ल्यायौँ, ब्याल्चा ल्यायौँ, त्यसपछि माथि गयौँ जहाँ मारेको थियो त्यहाँ गइसकेपछि चाहिँ सेना त्यति बेला यता बालाकोट थियो, यता पारी पाखापानी भन्नेमा थियो, सेना नजिकै थियो दुरीमा, लगभग आधा किलोमिटर यस्तै दूरीमा दुई ठाउँ सेना थियो। मैले सबलाई लाइन लगाएर लिएँ। गइसकेपछि त्यहाँ गयौँ, ल यो लास्टमा चाहिँ बम भए पहिला म मर्ने भने मैले, म जान्छु भने मैले त्यहाँ हुन्थ्यो, त्यही भनेर रहेछ सेनाले।
त्यो सम्भावना पनि त हुन्थ्यो नि सर। हो।
त्यसो म गएँ। त्यसपछि उहाँको जो शहीद कमरेड हुन्छ परवेश, उहाँको भान्जीले तयार हुनु, म जान्छु एकजना भन्नुभयो।
ए
हामी दुईजनाले चाहिँ उहाँको खुट्टा र हात समातेर चाहिँ हामीले अलि वरसम्म ल्यायौँ। त्यसपछि मैले त्यहाँ चाहिँ ल दाह संस्कार यहीँ गर्ने हो, अहिले गण्डकी लिने सम्भावना छैन, तल गण्डकी नदी छ नि तल, गण्डकी नदी लिने सम्भावना छैन, कालीगण्डकी अहिले पुग्न सकिन्न, तपाईँहरूको चाहिँ दाह संस्कार तपाईँहरूले गर्न पाउनुहुन्छ, अहिले चाहिँ अरू चाहिँ संस्कारिक हिसाबले तपाईँले गर्न सक्नुहुन्छ घरमा गएर, तर दाह संस्कार यहीँ हुन्छ भनेर मैले उहाँलाई चाहिँ त्यहीँ खाडल खन्न लगाएर हामीले त्यहाँ आधा घन्टाभित्र कम्प्लिट गऱ्यौँ। मैले त्यहाँ झन्डा उडाइदिएँ
ए त्यहाँ चाहिँ त त्यो जङ्गल एरियामा फालेको थियो सर सब चाहिँ।
जङ्गल एरियामा लुङ्खो देउरालीको माथि टपमा।
आक्रोश चाहिँ आज लामो समयपछि भेटघाट भयो। हामी रोल्पाली तर मौकाले मात्रै भेट हुन्छ है, संयोगले मात्रै भेट हुन्छ।
हजुर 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 हजुर
आज संयोगले यो भृकुटी मण्डपमा भेट भयो र हामी चित्रेभन्ज्याङ हुँदै खारा पुग्यौँ र तपाईँका जिन्दगीका त्यो जनयुद्धकालीन भोगाईहरू पनि समेट्यौँ र वर्तमान विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हस्।